7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारद्वारा पुनः राष्ट्रपतिलाई सिफारिस। विश्व बैंकको 52 मिलियन अमेरिकी डलर ऋण स्वीकार।
पहिला जुन थियो त्यही नै पठाइएको हो। हजुर।
लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णय विरुद्ध काठमाडौँमा प्रदर्शन। कूटनीतिक संवाद मार्फत निकास खोज्ने सरकारको भनाई।
यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ।
काठमाडौँमा अतिक्रमित बस्ती खाली गर्ने अभियान तीव्र। कपन साततले क्षेत्रमा डोजर चलाइयो, सयौं परिवारको उठीवास। सरकारले बस्ती हटाउन खोजेपछि बर्दियाका सुकुम्बासी र भूमिहीन आक्रोशित, उठीवास लगाउने नभई व्यवस्थापन गर्न माग। बागमती प्रदेशका मुख्यमन्त्री बानिया सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिए। बानियाको घर र निर्माण कम्पनीको कार्यालयमा छापा। विकास र रूपान्तरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको अर्थमन्त्रीको भनाई। धरपकड हुन्छ भन्ने संशय नराख्न आग्रह।
त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई।
र भारतका 4 राज्य र 1 केन्द्रशासित प्रदेशमा भएको विधानसभा चुनावको मतगणना जारी। पश्चिम बंगालमा भाजपा अगाडि। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले पुनः सिफारिस गर्ने भएको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले जस्ताको तस्तै अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। संविधानको मर्म र बहुमतीय प्रणाली विपरीत भएको भन्दै राष्ट्रपति पौडेलले आइतबार अध्यादेश फिर्ता गरिदिएका थिए। तर आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि आएको अध्यादेश पुनः सिफारिस गर्ने निर्णय गरेको छ।
जाने कुरा भइसक्यो।
संवैधानिक परिषदवाला केही सुधार सहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
होइन, त्यो हामीलाई पहिला जुन थियो त्यही नै पठाइएको हो।
जस्ता त्यस्तै भनेको केही परिमार्जन।
हजुर, छैन।
सरकारले सिफारिस गरेको अध्यादेशमा 6 सदस्य मध्ये 4 जना मात्र उपस्थित हुँदा पनि गणपूरक संख्या पुग्ने र 3 जनाले बहुमतका आधारमा निर्णय गर्न सक्ने विषय समावेश छ। यसैबीच सरकारले विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ऋण र अनुदान स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनु अघि सञ्चारकर्मीहरूलाई दृश्य सङ्कलनमा अवरोध पुर्याइएको छ। कार्यालय बाहिरबाट भिडियो खिचिरहेका सञ्चारकर्मीहरूलाई प्रधानमन्त्री शाहले रोक्न निर्देशन दिएपछि सुरक्षाकर्मीले कडाई गरेका हुन्। काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती खाली गर्ने सरकारको योजना अन्तर्गत काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 10 को साततले टोलमा सुरक्षाकर्मीको ठूलो टोली सहित डोजर परिचालन गरी बस्ती भत्काइएको छ। बस्ती खाली गर्ने क्रममा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरीको संयुक्त टोली खटाई बस्ती खाली गरिँदा यस क्षेत्रका सयौं परिवारको उठीवास भएको छ।
सुकुम्बासी बस्तीमा डोजर चल्दा हेर्दा हेर्दै आफ्नो घर भग्नावशेषमा परिणत भएपछि रामानन्दको रोदन होयो।
जागिरको एउटा सुनिश्चित होस्, त्योभन्दा त अरू के भन्नु अब।
कहाँ जाने थाहा छैन।
अहिलेसम्म केही ठाउँ।
पेशाले डकर्मी यिनको जन्मथलो सप्तरी भए तापनि यही बस्तीमा 2053 सालमा सानो छाप्रोबाट पक्की घर बनाएका थिए यिनले। अरूको लहलहैमा लागि आफ्नो मेहनतको पैसा लगानी गरेको यिनको अहिले उठीबास भएको छ। यस बस्तीमा डोजर चल्दा यहाँ रहेका 151 घर परिवार मध्ये अधिकांश घरबारविहीन बनेका छन्। त्यसो त सरकारी जग्गामा अनधिकृत रूपमा पक्की घर र टहरा बनाई बसेका सुकुम्बासी र आफ्नो पुर्ख्यौली घर हुँदाहुँदै पनि सरकारको जग्गा हडपेर बसेकाहरूको बस्तीमाथि सोमबार बिहानै डोजर चल्दा आफ्नो घर भत्केको टुलु टुलु हेर्न बाध्य अधिकांशको आँखा रसाएको थियो। सरकारले आफ्नो संरचनामाथि डोजर चलाएपछि बिचल्लीमा परेका शंसमाया राईलाई सरकारले दिएको सुविधाप्रति भने अन्यौलता छ।
नयाँ सरकारले अब राम्रो काम गर्यो भन्छ सारा जनताले, के थाहा होइन। हामीलाई अब बास हुनु पर्यो, हामीले उठीबास भइरहेको छ। अब कुन ठाउँमा लान्छ, अब रङ्गशालामा लग्ने भनेको छ, त्यहीँ खाने बस्ने भन्छ, कोहीले भन्छ खानै पाइँदैन, लाइनमा बसेर यति यति भात दिन्छ, त्यत्तिकैमा हामी बस्नु परेको छ भन्छ, शासन छ, बाहिर निक्लिनु पाउँदैन भन्ने कुराहरू छ। त्यो अब हामीलाई थाहा छैन। पत्रकारले पनि एकजनाले भित्र बिहान पसेको बेलुका मात्रै म निक्लेँ भनेर भनेको छ है, त्यो हो होइन है, पत्रकारलाई पनि पस्नु दिँदैन भन्ने कुराहरू छ, त्यो हजुरहरूले बुझ्नु होला।
दशकौंदेखि सरकारी जग्गा अतिक्रमण गरी बनाइएका यी संरचना भत्काउने प्रक्रिया सरकारले नगरेको होइन। यद्यपि स्थानीयको विरोधका कारण सरकार असफल भएपछि पछिल्लो समय सरकारले सुकुम्बासी भत्काउने योजना अघि सारेकोमा भने केही सहमत छन्।
यिनीहरूको सुविधा होस्, बिरामीहरूको डाक्टरी दबाई होस्, त्यसमा चाहिँ बडो चिन्ता छ। त्यसको लागि मेरो घरै यहीँ हो, सम्पूर्ण नजिकको छिमेकी बङ्गलाङ बङ्गलाङ घर भत्केको देख्दाखेरि मेरो पनि आत्मा त रोइराखेको छ, देखिरहेको छु। तर के कसो हो भने बालेन सरकारलाई पनि, बालेनलाई मात्रै पनि दोष नदिउँ, उसले पनि राम्रै गर्छु भनेर गरे होला, नराम्रो गर्न त गरे होइन। त्यस कारणले उसले गर्नुभएको काम चाहिँ राम्रै होस्, उहाँलाई नै मैले त भोट दिएर जिताएको मान्छे हो।
सरकारले आफ्नो बस्ती भत्काउने सूचना जारी गरेपछि रातारात केहीले आफ्नो सरसामानको जोहो गरेका छन् भने केहीले आफ्नो सरसामान जोहो गर्न नसक्दा सडकमा नै अलपत्र छोडिएको छ। स्थायी घर झापा भएका यी दुर्योधन भट्टराई यही बस्तीमा 2051 सालदेखि बस्दै आएकोमा आफ्नो घर भत्कँदा मनपरी पीडा हुँदाहुँदै पनि सरकारको यो कदमप्रति केही हदसम्म सकारात्मक रहे तापनि सरकारले दिएको समय सीमा अभाव भएको उनीहरूको दुखेसो छ।
यसरी डोजर चलाएर काम छैन। हामीले पनि त हाम्रो सामान कहीँ लगेर अलिकति बेचेर हाम्रो पनि त खर्च हामीले उठाएर हामीले कहीँ गरी खान त पाउँछौँ नि। ल सरकारले नदेला अरे केही छैन, हाम्रो सामान त लान पाइयो नि, जमिन त सरकारको हो नि त, हामी पनि त सरकारकै हो, मानिस पनि त सरकारकै त हो त। तर उहाँले बुझ्नु भएन। अब भत्काएर तितर बितर पारेर छोड्नु भयो भने चाहिँ सुकुम्बासी जस्तो दुश्मन उसको कोही हुँदैन। भत्काइसकेपछि व्यवस्था गर्नुभयो भने फेरि उहाँ जस्तो वाहवाही कोही हुँदैन।
अचम्म त के छ भने यही बस्तीमा रहेको पाथिभरा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई विद्यालयले समयमै जानकारी नगराउँदा भने विद्यालय समयमा पठन पाठनका लागि आएका बालबालिका भने अलमलमा परेका थिए। सम्बन्धित निकाय भने सरकारी विद्यालय भएकै कारण सरकारको आँखा यसमा नजाने भन्ने लागेको रहेछ।
मैले अहिलेसम्म सरकारी सिडिओ साहबलाई फोन गरेँ, डिएससी साहबले सिडिओ साहबलाई भन्नुभयो, सिडिओ साहबलाई फोन गरेँ, सिडिओ साहबले कति विद्यार्थी छन् भन्नुभयो, 150, 110-15 जना छन् भनिसकेपछि उहाँले चाहिँ अहिले भत्किँदैन भन्नुभयो। मैले फेरि फोन गरेँ होइन, अनि यहाँ डिएससी साहबहरूले पनि माथिबाट चाहिँ अहिले सरकारी स्कुलमा छ, अहिले तपाईँको भत्किँदैन भन्नुभएको छ। मैले त्यही अनुसार हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि मैले स्कुल अहिलेसम्म रोक्न लागेको छु भनेर जानकारी दिएकी छु होइन। अब मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैले चाहिँ यो स्कुल भत्काइदिनु हुन्न होला, हाम्रा विद्यार्थी भोलिबाट हामी फेरि यहीँ ल्याउँछौँ होइन, यहीँ पढाउँछौँ।
सरकारी जग्गा भन्ने हेक्का हुँदाहुँदै पनि आफ्नो जिन्दगीभरको कमाईको लगानी गरेका यहाँका बासिन्दा सरकारको काम कारवाहीप्रति सकारात्मक रहे तापनि वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको उचित वासस्थान नदिएमा यसको नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी पनि उनीहरूको छ। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन नागरिकको पहिचान स्क्रिनिङ गर्ने काम जारी राखेकोमा सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण संकलनमा कुनै कमजोरी नहोस् भन्ने आम नागरिकको चाहना हो।
एभ्री न्युज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनी शर्माका साथमा पारस श्रेष्ठ र ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
बर्दियाका भूमिहीन सुकुम्बासीहरूले आज बर्दियाको सदरमुकाम गुलरियामा प्रदर्शन गरेका छन्। बर्दियाको गुलरिया लगायत अन्य पालिकाबाट आएका भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूले सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णयको विरोध गर्दै प्रदर्शन गरेका हुन्। सरकारले अतिक्रमित क्षेत्र खाली गर्ने तयारी गरेपछि जिल्ला प्रशासन कार्यालय बर्दियालाई ज्ञापन पत्र बुझाउँदै सुकुम्बासी बस्ती हटाउने निर्णय फिर्ता लिन सरकार समक्ष माग गरेका छन्। प्रदर्शनमा सहभागी भूमिहीन सुकुम्बासीहरूले आफूहरूलाई उठीबास लगाउने नभई व्यवस्थापन गर्न माग गरेका छन्। उनीहरूले बर्दियामा वन कार्यालयले वन क्षेत्रमा बसोबास गरेका मुक्त कमैया सुकुम्बासीलाई घर टहरा हटाउनको लागि दिएको 15 दिने सूचना अविलम्ब खारेजीको माग राखेका छन्। प्रदर्शनकारीहरूले मुक्त कमैया भूमिहीन सुकुम्बासीको छानबिन गर्न नेपाली सेना र गृह मन्त्रालयलाई सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाउँदै छानबिन भूमि आयोगबाट नै हुनुपर्ने माग गरेका छन्।
एउटा चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयले जुन पत्र पठाउनु भएको छ त्यो कानुन सम्मत पनि छैन। त्यो कुनै हिसाबले चाहिँ त्यो उहाँहरूको एउटा मनपरी तन्त्रलाई हामीले चाहिँ गर्नुभन्दा अगाडि म जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीलाई भन्न चाहन्छु, उहाँले भन्नुभएको छ जिल्ला प्रशासनबाट हामी चाहिँ त्यो पत्राचार गर्छौँ, वास्तविक सुकुम्बासीहरूको छानबिन गर्छौँ। त्यो सरासर गलत छ। सुकुम्बासी छानबिन गर्ने कुरा जिल्ला प्रशासनले होइन, सुकुम्बासी छानबिन गर्ने कुरा गृह मन्त्रालयले होइन, सुकुम्बासी छानबिन गर्ने कुरा सेनाले होइन। त्यसका लागि अघिल्लो सरकारले एउटा आयोग बनाएको छ, राष्ट्रिय भूमि आयोग मार्फत त्यसको छानबिन गर्ने।
भूमिहीन सुकुम्बासीहरू रहरले आन्दोलनमा आएको नभई सरकारले नै सडकमा आउन बाध्य बनाएको भन्दै उनीहरूले आफ्ना माग सुनवाई नभए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
हामीले कसैले हामीले जिस्काएको छ, हामीले कसैले हामीले सताएको छ र हामीलाई आतंक बनाएको छ र हामीलाई एकदम दिन रात र निन्द्रा हराएको छ। त्यो को हो त? सबैलाई जानकारी भएको छ। त्यो केवल मात्रै तानशाह एउटा बालेन सरकार भन्ने व्यक्ति हो।
बर्दियाको सङ्गम बस्ती लगायत विभिन्न क्षेत्रमा 2057 सालदेखि भूमिहीन सुकुम्बासीहरू बस्दै आइरहेका छन्। बर्दियामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने 44,000 भन्दा बढीको आयोगमा निवेदन परेको तथ्याङ्क रहेको छ। नेपालको भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णयप्रति आपत्ति जनाउँदै संयुक्त विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णय हस्तक्षेपपूर्ण र अतिक्रमणकारी भएको भन्दै विद्यार्थी संगठनले सोमबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले यसमा चिनिया संलग्नता समेत रहेको भन्दै विरोध जनाएका छन्। विद्यार्थीहरूले लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हो, ओइ सरकार हाम्रो भूमि खोइ, भारतीय हस्तक्षेप बन्द गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले खुलेआम नेपाली भूमि अतिक्रमण गर्ने प्रयास हुँदा पनि सरकार मौन रहेको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै विद्यार्थीहरूले दुई देशसँग तत्काल कूटनीतिक संवाद गर्न समेत सरकारसँग माग गरेका छन्। सरकारले लिपुलेख पास हुँदै कैलाश मानसरोवर जाने मार्गसँग जोडिएको भूभाग नेपालको भएको दावी दोहोऱ्याउँदै त्यसप्रति आफ्नो स्पष्ट प्रतिबद्धता कायम रहेको जनाएको छ। सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उक्त क्षेत्र नेपाली भूमि भएको सरकारको अडान यथावत रहेको स्पष्ट पारेका हुन्। सरकारका प्रवक्ता पोखरेलले सीमा सम्बन्धी विषयमा नेपाल आफ्नो भूमि अधिकारप्रति स्पष्ट रहेको उल्लेख गर्दै बाँकी विषय दुई देशबीचको कूटनैतिक संवाद मार्फत समाधान हुने बताए।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हालै भारतले लिपुलेख पासमार्ग प्रयोग गरी कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणा गरेको सन्दर्भमा यो प्रतिक्रिया आएको हो। सम्पत्ति शुद्धिकरण विभागले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर तथा उनकै निर्माण कम्पनीका कार्यालयमा छापा मारेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा विभागको टोलीले सोमबार छापा मारेको हो। हेटौँडा 5 पिप्ले स्थित बानिया निर्माण सेवा BNS कम्पनीको कार्यालयमा पनि विभागको टोलीले छापा मारेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी उजुरीका आधारमा विभागले अनुसन्धान गरेको बताइएको छ। यस्तै मुख्यमन्त्री बानियाको घरमा पनि विभागका टोलीले छापा मारेको छ। विभागको टोलीले मुख्यमन्त्री बानियाको घर तथा निर्माण कम्पनीको कार्यालयबाट केही कागजात अनुसन्धानको लागि लगेको बताइएको छ। सर्वोच्च अदालतले नेपालका उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई धरौटी वा जमानतमा छाड्न आदेश दिएको छ। शेखर गोल्छाकी पत्नी सीमा गोल्छाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उनलाई धरौटी वा जमानतमा छाड्न आदेश दिएको हो। न्यायाधीशहरू महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले उनलाई धरौटी वा जमानतमा नै छाड्न सकिने अवस्था हुँदा अनुसन्धान अधिकारीले थुनामा राख्न अनुमति लिएको भन्दै त्यसको प्रक्रिया नै खारेज गरेको हो। उनी यही वैशाख 11 गते पक्राउ परेका थिए। नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्न भन्दै उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आइजीपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा सचिव राजकुमार श्रेष्ठले दर्जानी चिन्ह लगाइदिएका हुन्। दर्जानी चिन्ह ग्रहण गर्दै महानिरीक्षक पौडेलले नेपालको सीमा सुरक्षा, सुशासन कायम गर्ने, जनताको जीवधनको सुरक्षा र स्वतन्त्रताको संरक्षण तथा विपद व्यवस्थापनमा आफ्नो जिम्मेवारी इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ संकल्पका साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे।
महानिरीक्षकको केवल सङ्गठनको नेतृत्व गर्ने औपचारिक जिम्मेवारी मात्र नभई नेपालको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, शान्ति तथा सुशासन कायम गर्ने, जनताको जीवन र स्वतन्त्रताको संरक्षण, विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना कर्तव्य सुनिश्चित गर्ने उच्च दायित्वको समेत म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु।
महानिरीक्षक पौडेलले संविधान, कानून, राष्ट्रिय हित र जनअपेक्षालाई ध्यानमा राख्दै आफ्नो भूमिका प्रभावकारी रूपमा पूरा गर्ने बताए। त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठले संगठनभित्र पेशागत दक्षतालाई वृद्धि गर्ने, मर्यादालाई उच्च बनाउने, सरुवा बढुवाको प्रक्रियालाई व्यवस्थित पारदर्शी बनाउने कार्यमा सफलता मिल्ने बताए।
पेशागत दक्षता क्षमतालाई अभिवृद्धि गर्नु, पेशागत आचरण, व्यवहार र मर्यादालाई उच्च बनाउनु, सरुवा बढुवा जस्ता रीति निकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्। मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग गर्ने साथ गर्ने कुरा पनि म यहाँ चाहन्छु।
सोमबार बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक एआइजी पौडेललाई आइजीपी सशस्त्र प्रहरी प्रमुखमा बढुवा गर्ने निर्णय गरेको थियो। सभामुख डोलप्रसाद अर्यालले संसदका गतिविधिलाई परिणाममुखी बनाउने गरी भूमिका निर्वाह गर्न राजनीतिक दलका सचेतकहरूलाई सुझाव दिएका छन्। आज सिंहदरबारमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका सचेतकहरूसँगको छलफलका क्रममा सभामुख अर्यालले नेपाली जनताले चाहना गरे अनुसार संसदका गतिविधिलाई परिणाममुखी बनाउने गरी भूमिका निर्वाह गर्न सुझाव दिएको रासपा सचेतक प्रकाशचन्द्र परियारले जानकारी दिए। संसदमा देखिएका समस्यालाई हल गर्दै प्रभावकारी बनाउने र संसदको मर्म र संसदीय परम्परा र प्रणालीलाई अब्बल बनाउने विषयमा समेत छलफल भएको उनले बताए। बैठकमा दलका सचेतकहरूले सभामुख र संसद सचिवालयसँग समन्वय र सहकार्य गरेर परिणाम ल्याउने कुरामा जोड दिएको रासपा सचेतक परियारले बताए।
बैठकमा सभामुखले अहिलेको धरातलीय यथार्थ, संसदले बेहोर्नु परेका समस्याहरू, त्यसलाई कसरी चिर्न सकिन्छ र खास गरेर सचेतकहरूले सभामुखसँगको समन्वयमा हाउसलाई कसरी प्रभावकारी बनाउन सक्छ, कसरी परिणाम दिन सक्छ र नेपाली जनताले चाहना गरे अनुसार यो संसद चाहिँ विशिष्ट अवस्थाबाट कसरी परिणाम दिन सक्छ भन्ने गम्भीरताका साथ चासो प्रकट गर्नुभएको थियो।
छलफलमा सभामुख अर्यालले सचेतकहरू मार्फत आफ्नो दलमा प्रभावकारी अनुशिक्षण, प्रशिक्षण र काम कारबाहीलाई अगाडि बढाएर जिम्मेवारी वहन गर्न निर्देशन समेत दिएका थिए। प्रतिपक्षीय दलका सांसदहरूले संसदलाई छलेर अध्यादेश ल्याइएको भन्दै आपत्ति जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले करिब 2/3 नजिकको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा नेपाली कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले विगतमा पनि अध्यादेश ल्याउँदा विवाद हुने गरेको भन्दै अब विवाद हुने काम नगर्न आग्रह गरे। उनले संसदलाई छलेर हतारमा अध्यादेश ल्याउने काम लोकतान्त्रिक अभ्यास विपरीत हुने उल्लेख गरे।
विगतको सरकारले पनि के छ भने यसै अध्यादेशहरूले गर्दाखेरि चाहिँ के छ भने विवादहरू आएको छ। सकभर हामीले विवाद नगरिकन हामीले यो सरल बाटै चाहिँ के छ भने हामी छिटोभन्दा छिटो पास गर्न सकिन्छ, होइन? अब 5 वर्ष छँदैछ, यसलाई चाहिँ के छ भने यो हतार गरेर चाहिँ विधेयक रूपमा लाँदाखेरि अलिकति चाहिँ के छ भने अलिकति लोकतन्त्र अलिकति जति संस्थागत विकास हुनुपर्ने त्यो हुँदैन कि भन्ने लाग्छ। र विधिहरूको छन्, विभिन्न समितिहरू छन्।
त्यस्तै नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले अध्यादेश ल्याउने विषय र सुकुम्बासी नागरिकका विषयमा कमजोरी भएको बताए। उनले संसदीय समिति र संसदमा सत्तापक्षको स्पष्ट बहुमत हुँदा पुराना कानूनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठूलो प्रश्न उठेको उल्लेख गरे।
संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोक्यौँ? यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न हो।
त्यस्तै सांसद नेम्वाङले सुकुम्बासी समस्याको समाधान गर्नुपर्नेमा दुई मत नरहेको भन्दै संविधान सम्मत, कानून सम्मत, मानवीय र वैकल्पिक व्यवस्था तथा पुनर्स्थापना सहित व्यवस्थापन हुनुपर्नेमा जोड दिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीलाई पहिचान गरेर कारबाही गर्न माग गरेका छन्। आज थापाथली स्थित सरकारले भत्काएको सुकुम्बासी बस्तीमा पुगेर साम्पाङले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या भएको भन्दै नक्कली सुकुम्बासीलाई कारबाही गर्न माग गरेका हुन्। अध्यक्ष साम्पाङले गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्नुपर्नेमा जोड दिए।
यदि कसैले हुकुमवासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले। पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमवासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। ती गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अध्यक्ष साम्पाङले सुकुम्बासी बनेर सरकारी जग्गा भाडामा लगाउनेलाई कारवाही र वास्तविक पीडितलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने बताए। बस्ती भत्काउनु अघि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेमा पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक पीडित थप समस्यामा परेको धारणा राखेका छन्। नागरिकको अधिकारलाई ख्याल राख्दै आगामी दिनमा उचित कदम चाल्न सरकारलाई सुझाव समेत दिएका छन्। सल्यानमा वर्षासँगैको हावाहुरीले दर्जनौं संरचनामा क्षति पुर्याएको छ। हावाहुरीले घर, स्वास्थ्य चौकी, विद्यालय र अस्पताल भवनका जस्ता पाताका छाना उडाउँदा छत्रेश्वरी, कालीमाटी, शारदा र बागचौर क्षेत्र बढी प्रभावित भएका छन्। छत्रेश्वरी गाउँपालिका 4 जयचौर स्थित कोरबाङ झिम्पे स्वास्थ्य चौकीको एक कोठे प्रशासनिक भवनको जस्ताको छाना पूर्ण रूपमा उडाउँदा सेवा प्रवाहमा नै असर पर्ने भएको छ। जिल्ला अस्पताल सल्यानको इमर्जेन्सी वार्ड नजिकै रहेको चिकित्सकहरू बस्ने भवनको छाना पनि उठाएको छ। यस्तै कालीमाटी गाउँपालिका 5 अमारे दमरमा स्थानीय गणेश डाँगेको जस्ताले छाएको कच्ची घरको छाना पनि हावाहुरीले उडाएको छ। शारदा नगरपालिका 13 साँझ खर्कमा तारी रोकाको घर नजिकै रहेको ठूलो रुख ढल्दा उनको जस्ता पाताले छाएको दुई तले कच्ची घर तथा टहरामा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। वर्षाका कारण फेरि रोसी खोलामा बाढी आएपछि बीपी राजमार्ग बन्द भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले आज सूचना जारी गर्दै बाढीको सतह बढेको कारण राजमार्ग बन्द गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार कुशादेवी क्षेत्रमा लगातार वर्षा भई रोसी खोलामा पानीको सतह बढ्न गएको हुनाले बीपी राजमार्गमा हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालको लागि सवारी आवागमन पूर्ण रूपमा रोक लगाइएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल भारत सीमा भन्सारमा 100 रुपैयाँ भन्दा माथिको सामानमा कर लगाउने नीति हटाउन माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। राष्ट्रिय एकता दलले सिमानामा 100को मापदण्ड हटाउन माग गर्दै सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नेपाली नागरिकले शास्ति भोग्नु परेको र दैनिक जीवनयापनमा समेत समस्या परेको उनीहरूको गुनासो छ।
नयाँ सरकारलाई हामीले म्यान्डेट देशको सुशासन र देशमा चरम भ्रष्टाचार निर्मूल पार्नको लागि थियो, तर सरकार बन्ने बित्तिकै बच्चा बुच्चीको खेल जस्तै गरिब जनताहरूमाथि प्रहार गर्ने जुन कार्य गरेको छ त्यसको विरुद्धमा हामी यहाँ आएका छौँ।
प्रदर्शनमा सहभागीहरूले देशका विभिन्न स्थानमा डोजर आतंक मचाइएको भन्दै विरोध पनि जनाएका छन्। बाँके जिल्लाका सामुदायिक वन क्षेत्र आसपास रहेका नागरिकहरू र वन्यजन्तु बीचको बढ्दो द्वन्द्व न्यूनीकरण गर्न डिभिजन वन कार्यालय बाँकेले सामुदायिक वन क्षेत्रभित्र पानी पोखरी निर्माण गरेसँगै मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण हुँदै गएको छ।
बाँकेको कोहलपुर र शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत रहेका सामुदायिक वन क्षेत्रमा 15वटा पानी पोखरी निर्माण गरिएको छ। वन्यजन्तुलाई लक्षित गरी निर्माण गरिएका पानी पोखरीले वन्यजन्तुलाई पानीको सहजता भएको छ। पानीको सहजता भएसँगै वन्यजन्तु बस्तीतिर प्रवेश गर्ने क्रम क्रमशः कमी हुँदै आएको छ।
डिभिजन वन कार्यालय बाँकेले आर्थिक वर्ष 79-80 देखि यो एकीकृत भूपरिधि आयोजना लागू भएसँगै हामीले चाहिँ हाम्रो वन क्षेत्रमा करिब 15वटा पानी पोखरी वन्यजन्तुहरूको लागि निर्माण गरेका छौँ भने यो वर्ष पनि 5वटा स्थानमा चाहिँ हामीले वन्यजन्तुको आहाराको लागि चाहिँ पोखरी निर्माण गर्दैछौँ। यो वर्ष हामीले बनाउने सम्पूर्ण पोखरीहरूमा चाहिँ 12 महिना पानीको सुविधा हुने गरी चाहिँ निर्माण गर्नको लागि सोच बनाएका छौँ र केही पोखरी बनिसकेका छन् भने केही पोखरीहरूमा चाहिँ यो सोलर पम्पिङको काम सुरु भएको छ। यी पोखरीहरू निर्माण भएसँगै वन्यजन्तुहरूलाई चाहिँ वन क्षेत्रभित्रै पानीको स्रोत व्यवस्थापन भई मानव वन्यजन्तु द्वन्द्व समेत न्यूनीकरण हुने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
सामुदायिक वन क्षेत्रभित्र सुक्खा हुने र पानीको अभाव हुँदै आएको अवस्थामा इलम परियोजनाको सहयोगमा कृत्रिम पानी पोखरी सामुदायिक वन क्षेत्रभित्र निर्माण गरिएको हो। सामुदायिक वन क्षेत्रभित्र सुक्खा हुने र पानीको अभाव हुँदै आएको अवस्थामा इलम परियोजनाको सहयोगमा कृत्रिम पानी पोखरी निर्माण भएसँगै वन्यजन्तुका लागि सामुदायिक वन क्षेत्रभित्र कृत्रिम पोखरीको व्यवस्थापन भएपछि वन्यजन्तुलाई पानीको सहजता भएको छ।
अहिले यो पोखरी देखिरहनु भएको छ। यसमा पहिला योभन्दा हाम्रो यो चाहिँ विशेष गरी यो सुक्खा छ, यहाँ सिमसार क्षेत्र छैन। त्यो हुनाले चाहिँ यहाँका जनावरहरू पहिला विगतमा चाहिँ यो पोखरी हुनुभन्दा अगाडि बस्तीमा जाने पानीको लागि चाहिँ विशेष गरी बस्तीमा जाने, बस्तीमा चाहिँ गएर क्षति गर्ने टाइपको कामहरू भइरहेको थियो। त्यो बाहेक चाहिँ यो हाम्रो यहीँ नजिकै सिक्टा नहर छ, त्यो सिक्टा नहरमा पनि जनावरहरू जाने, त्यहाँ गएर जनावरहरू दुर्घटना हुने थियो विगतमा। अहिले चाहिँ हामी यो पोखरी चाहिँ इलम प्रोजेक्टको सहयोगमा निर्माण भएदेखि अहिले जनावरहरू चाहिँ विशेष गरी देख्नु भएको छ, यहाँ खाइरहेछ जनावरहरूले चाहिँ यो पानी खाने यहीँ आउने, यहीँ रोकिने र अहिले बस्तीमा जाने पनि जनावरहरू कम भइरहेको अवस्था छ।
त्यसो हुनाले चाहिँ यो पोखरी बनेदेखि हामीलाई धेरै सहयोग भएको छ र यहीँ हामी छेउमै घाँसे मैदान पनि बनाएका छौँ। यहीँ पानी खाने, यहीँ घाँसे मैदानमा चरीचरण गर्ने भएर जनावरहरू यतैतिर चाहिँ अहिले चाहिँ राम्रोसँग यतैतिर बस्ने, यतै चरीचरण गर्ने र बस्तीमा पस्न चाहिँ अलिक कम भएको छ।
बाँकेमा रहेको सिक्टा सिँचाइ आयोजना अन्तर्गत पश्चिम मूल नहरको अधिकांश क्षेत्रमा वन क्षेत्र रहेको छ, जहाँ बाँके राष्ट्रिय निकुञ्ज, सामुदायिक वन, राष्ट्रिय वन तथा सरकारद्वारा व्यवस्थित गरिएको चक्ला वन क्षेत्र पर्दछन्। पछिल्लो केही समय यता नहरमा वन्यजन्तु पानी पिउन जाँदा अधिकांश वन्यजन्तुहरू मर्ने र डुब्ने गरेका छन्। अहिले वन क्षेत्रभित्र निर्माण गरिएका कृत्रिम पानी पोखरीले यस्ता घटनामा समेत कमी ल्याउने विश्वास गरिएको छ।
यो पोखरी निर्माण गर्नुभन्दा पहिले चाहिँ हामीहरूको यो पूर्व पश्चिम एरियामा फैलिएको सिक्टा नहर रहेको थियो। उक्त नहरमा चाहिँ वन्यजन्तुहरू यो गर्मीयाममा चाहिँ जाने पानीको खोजीमा र त्यहाँबाट बाहिर निस्कन नसक्ने अवस्था रहेको थियो। सो अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ विभिन्न सामुदायिक वनहरूमा यस किसिमको पोखरी बनाएको हुनाले वन्यजन्तुलाई त्यो सिक्टा नहरमा नपस्ने र यहीँबाट वनको वन्यजन्तु यतै पनि उसको पानीको आवश्यकता परिपूर्ति हुने र मानव बस्तीमा पनि प्रवेश नगर्ने हुनाले मानव वन्यजन्तु द्वन्द्वको पनि यसले न्यूनीकरण गरेको अवस्था छ भनेदेखि डढेलो लगाएर डढेलो नियन्त्रण गर्नको लागि तत्काल पानीको आवश्यकता पनि परिपूर्ति गरेको छ र यो सिक्टा नहरमा वन्यजन्तु अड्किएर घाइते हुने मर्ने अवस्था पनि यसले न्यूनीकरण गरिराखेको अवस्था छ।
वन क्षेत्रभित्र पानीको स्रोत बढाएर मानव वन्यजन्तु बीचको द्वन्द्वमा कमी ल्याउन थालिएको यो प्रयासले साँच्चीकै केही मात्रामा भए पनि सफलता पाउने देखिन्छ। यस पहलले वातावरण संरक्षण सँगसँगै स्थानीयको सुरक्षा र वन्यजन्तुको संरक्षणमा पनि टेवा पुग्ने देखिन्छ। डिभिजन वन कार्यालय बाँकेले राष्ट्रिय वन तथा सामुदायिक वन क्षेत्रभित्र पोखरी निर्माण गरेपछि मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि टेवा पुग्ने विश्वास लिइएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके।
काभ्रे पलाञ्चोकको बनेपा नगरमा हजारौं वर्षदेखि वैशाख पूर्णिमाको अवसरमा मनाउँदै आएको ऐतिहासिक चण्डेश्वरी भगवती जात्रा सम्पन्न भएको छ। वर्षेनी वैशाख शुक्ल पूर्णिमाका अवसरमा 3 दिनसम्म मनाइने बनेपाको उक्त जात्रा आइतबार साँझ सकिएको हो। चण्डेश्वरी देवीलाई रथ खटमा राखी शनिबार ऐतिहासिक सहर बनेपाको पुरानो बजारमा रथारोहण गराई आइतबार साँझ मन्दिरमै लगिएपछि जात्रा सम्पन्न भएको हो। शुक्रबार सबेरै हजारौंको सहभागितामा जलेश्वर महादेवसम्म मतपूजा गरिएको थियो भने सोही दिन बनेपाको 3 धारामा बनाइएको पाङ्रा नभएको रथलाई भेडा बलि दिएपछि देवता नभएको खाली रथलाई स्थानीय युवाहरूले विभिन्न बाजागाजासहित मन्दिर पुर्याएका थिए। यस्तै भोलिपल्ट तुलसीको काठद्वारा निर्मित उक्त रथयात्रा गरिएको थियो। तेस्रो दिन आइतबार साँझ लायाकु भन्ने स्थानबाट बकुटोल हुँदै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिएको हो। 20 करोड भन्दा बढी लगानी रहेको बुटवलको आधुनिक पशु वधशाला एक वर्षभन्दा बढी समयदेखि बन्द रहेको छ। मुक्तिनाथ लाइभस्टक बैंक र बुटवल उपमहानगरपालिकाबाट संयुक्त रूपमा सञ्चालित यो वधशालामा प्रदेश सरकार र हेफर इन्टरनेसनल नेपालको ठूलो लगानी रहेको छ। तर बन्द के कारणले भएको हो, सरकारवाला निकायको ध्यान जान सकेको छैन। लामो समयदेखि वधशाला बन्द रहँदा बुटवलवासी स्वस्थ र गुणस्तरीय मासु उपभोग गर्नबाट वञ्चित भएका छन्। निर्माण र सञ्चालनको समयदेखि नै राजनीतिक प्रतिशोध र बुटवल उपमहानगरपालिकाको लापरवाहीका कारण वधशाला सञ्चालन हुन नसकेको बताइएको छ। आधुनिक पशु वधशाला निर्माणका लागि करिब 12 करोड लगानी गरेको लुम्बिनी प्रदेश सरकारले वधशाला लामो समयदेखि बन्द हुँदा पनि सञ्चालनमा ल्याउन चासो देखाएको छैन। भोजपुरको हथुवागढी गाउँपालिका 4 खैराङमा रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा घेराबारा कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयको भौतिक सम्पत्तिको संरक्षण गर्नुका साथै विद्यार्थीहरूका लागि सुरक्षित र व्यवस्थित पठन पाठन वातावरण निर्माण गर्ने उद्देश्यले वडा कार्यालयले यो कार्यक्रम अघि बढाएको हो। वडाभित्र रहेका पञ्चकन्या आधारभूत विद्यालय, कालिका आधारभूत विद्यालय, चण्डेश्वरी आधारभूत विद्यालय तथा शिला सुत्केरी आधारभूत विद्यालयमा घेराबारा निर्माण भएको हो। खुला अवस्थामा रहेका विद्यालयहरूमा पशु चौपाया प्रवेश गर्ने, बालबालिकाको सुरक्षामा चुनौती देखिने तथा विद्यालयका सामग्रीहरूको संरक्षणमा समस्या हुने गरेको गुनासो आएपछि घेराबारा कार्यक्रमलाई प्राथमिकतामा राखिएको जनप्रतिनिधिको भनाइ रहेको छ।
म्याग्दीको बेनी नगरपालिका 10 पातले खेतको बाखेतमा पक्की सडक निर्माण भएको छ। स्थानीय पूर्वाधार आयोजना पोखराले पातले खेतको गहते चोकदेखि रामजाली मन्दिर खण्डमा ढलान गरेर सडकलाई पक्की बनाइएको हो। 2066मा मार्ग खुलेको सडक 16 वर्षपछि पक्की भएको हो। सडक स्तरोन्नति भएपछि स्थानीयवासीका साथै टोड्के जाने आउने पर्यटकहरूलाई सहज भएको छ।
बाटो चाहिँ बन्न त राम्रै बन्यो, सहज नै भयो, तर चाहिँ माथिसम्म हाम्रो गाउँको माथिसम्म चाहिँ पुगेको छैन, अलि तलैसम्म आधासम्म छ। अब टोटकेसम्म जोड्ने भन्ने कुरो थियो, अब त्यो चाहिँ अब के हो कसो त्यो चाहिँ थाहा भएन, तर बाटो चाहिँ राम्रै बनेछ। जे होस् अहिले सहज बाटो बन्नाले जनतालाई त्यति सास्ती खेप्न चाहिँ परेको छैन।
टोटके जाने टोटके हुँदैसम्म बाह्रथानसम्म नभए पनि बाह्रथानसम्म चाहिँ अब अलि छिटै यसो बजेट ल्याएर यसो भन्छ कि भन्ने अपेक्षा गरेको छौँ हामीले। र बाटो चाहिँ अब हाम्रो सहज रूपले अब यसो राम्रै भएको छ अहिले।
वाखेत टोड्के सडक स्तरोन्नति योजना निर्माणका लागि गत माघ 10 गते दुप्चेश्वर शुभम बिल्डर्सले 2,36,23,152मा ठेक्का सम्झौता गरेको थियो। सुनसरीको रामधुनी नगरपालिका 4मा अवस्थित ऐतिहासिक रामधुनी मन्दिर पछिल्लो समय धार्मिक आस्थासँगै आन्तरिक पर्यटनको महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास हुँदै गएको छ। हिन्दू धर्मावलम्बीहरूको विशेष आस्थाको केन्द्र मानिने यस मन्दिरमा दैनिक पूजा आराधना हुने गर्दछ भने यहाँ रामनवमी, विवाह पञ्चमी र बाला चतुर्दशी जस्ता पर्वहरूमा ठूलो मेला लाग्ने गर्दछ, जुन समय यहाँ हजारौं भक्तजनको भिड लाग्ने गरेको छ, जहाँ नेपालसहित भारतका विभिन्न स्थानबाट समेत श्रद्धालु पुग्ने गरेका छन्।
यहाँ मेला भनेको बाला चतुर्दशी, रामनवमी यस्तैमा हुन्छन्। अब यस्तै अरू दिन त यस्तै फाटाफुटो हुन्छ, त्यस्तै आउँछन्, अलिअलि फाटाफुटो आउँछन्, पश्चिमदेखि पनि आउँछन्, इन्डियादेखि पनि आउँछन्, दक्षिणपट्टिबाट पनि। रामचन्द्र भगवान्ले बालेको आगो यहाँ रामधुनी, त्यही कारणले गर्दा मान्छेहरू आउँछन्, दर्शन गर्छन्।
विशेष गरी नेपालको मात्रै नभएर भारत लगायत बाहिरी देशहरूबाट पनि पूजा गर्न चाहिँ मानिसहरू आउँछन्। यसले गर्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय धार्मिक क्षेत्र भन्दा पनि फरक पर्दैन होला र यो रामधुनी मन्दिर चाहिँ एउटा धार्मिक आस्थाको केन्द्र पनि हो।
त्रेता युगमा राम वनवासका क्रममा यहाँ बास बस्दा जलाएको अखण्ड धुनी उक्त धुनी अहिलेसम्म पनि निरन्तर बलिरहेको बताइन्छ। धुनीका खरानीलाई प्रसादको रूपमा ग्रहण गर्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। तराई क्षेत्रका मध्यवर्ती बस्तीहरूमा बढ्दो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न नवीन प्रविधिको परीक्षण थालिएको छ। बाघ र चितुवा जस्ता वन्यजन्तु मानव बस्तीमा प्रवेश नगर्न सहयोग पुर्याउने उद्देश्यले कृत्रिम गन्ध संकेत प्रयोगमा ल्याइएको हो। तराई भूपरिधि तथा संरक्षण कार्यक्रम अन्तर्गत गत वर्षदेखि सुरु गरिएको यो प्रविधिले वन्यजन्तुको प्राकृतिक व्यवहारलाई आधार मानेर अदृश्य सीमा निर्धारण गर्ने लक्ष्य लिएको छ।
कृत्रिम गन्ध सङ्केत भनौँ न, त्यो राखेर चाहिँ विशेष गरी मानवको बस्तीमा चाहिँ बाघ अथवा चितुवा नछिरोस् अथवा नजाओस् र उसले चाहिँ मानवसँगको द्वन्द्व कम गरोस् भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम यो वर्षदेखि, गत वर्षदेखि नै भनौँ न, यो वर्ष पनि हामीले गरेका छौँ।
स्थानीय स्तरमा यो प्रविधिले सकारात्मक सन्देश दिएको छ। मानव वन्यजन्तु द्वन्द्व बढी हुने क्षेत्रमा यस्ता प्रविधिले स्थानीय बासिन्दामा सुरक्षाको अनुभूति दिलाउनुका साथै दीर्घकालीन समाधानतर्फ मार्गनिर्देशन गर्न सक्ने सामुदायिक वन समूहहरूको अपेक्षा छ।
2014 देखि नै गरेर आइरहेको छु। यो राख्नको कारण के हो भनेपछि तपाईँको मेन भनेको जनावरको लागि, बाघको लागि हो। यो क्यामेरा हामी ठ्याक्क एउटा साइडमा राख्छौँ, एउटा अर्को साइडमा राख्छौँ। त्यहाँपछि तपाईँको बिचमा यो कन्ट्रोल भयो, डिस्पेन्सरहरूमा कन्ट्रोलहरू राख्छौँ। त्यहाँपछि तपाईँको त्यो बास आउने हुन्छ, हामीले गन्धहरू हामीलाई थाहा हुन्न, त्यो बाघलाई नै थाहा हुन्छ।
बाघ र चितुवाले आफ्नो क्षेत्र निर्धारण गर्न पिसाब वा नङले कोतरेर गन्ध छोड्ने गर्दछन्। यही प्रक्रियालाई अनुसरण गर्दै यो प्रविधि ल्याइएको हो।
काभ्रे पलाञ्चोकको पनौती श्रीदेवी भूदेवी वल्लभ श्री मुक्तिनाथ भगवानको चतुर्थ ब्रह्मोत्सव हुने भएको छ। श्री मुक्तिनाथ मन्दिर संरक्षण समितिले वैशाख 24 गतेदेखि 26 गतेसम्म ब्रह्मोत्सव हुने जानकारी दिएको हो। 2074 सालमा सुरुवात भएको मुक्तिनाथ मन्दिरमा भक्तजनहरूको भिड बढ्दै गएको र धार्मिक पर्यटनमा टेवा पुगेको मन्दिर संरक्षण समितिले जनाएको छ।
25-26 गते यो चतुर्थ ब्रह्मोत्सव मुक्तिनाथ मन्दिरको एउटा प्रोग्राम हुँदैछ। त्यो प्रोग्रामको लागि, त्यो कार्यक्रमको लागि सम्पूर्ण यो जनमानसमा, यहाँ भएका भक्तजनहरूमा यो कुराको सन्देश पुगोस्। जुन मुक्तिनाथ मन्दिर जान नसक्ने र त्यसको लागि पनि सहज होस् भन्नको लागि जुन स्थापना गरेको मन्दिरमा अहिले भक्तजनहरूको ठुलो भिड लाग्ने गरेको छ र त्यो भिडलाई पनि व्यवस्थापन गर्दै जुन हाम्रो अध्यक्षज्यू लगायतको टिमले र हाम्रो दैनिक पूजापाठहरू गर्दै हामीले यो मन्दिरलाई सदैव आफ्नो कार्यको थालनी गरेका छौँ।
24 गते आराधना, अंकुर रोपण, द्वारतोरण पूजा, अग्नि प्रतिष्ठान, ध्वजारोहण हुने बताइएको छ। त्यस्तै 25 गते नित्य पूजा आराधना, श्रीदेवी भूदेवी वल्लभ श्री मुक्तिनाथ भगवानको बाजागाजा साथ मुक्तिनाथ मन्दिरदेखि पनौती त्रिवेणी धामसम्म यात्रा उत्सव आयोजना गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको विकास र रूपान्तरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। आज नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा मन्त्री वाग्लेले नेपाललाई करिब 100 अर्ब डलरको अर्थतन्त्रमा रूपान्तरण गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको भन्दै यसमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएका हुन्। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमाथि धरपकड हुन्छ भने अनावश्यक ढंगले संशय राख्नु नपर्ने भन्दै राजनीतिक प्रभावमा थन्काइएका पुराना अनुसन्धानलाई मात्रै अघि बढाइएको स्पष्ट पारे। उनले रासोपाले चुनावी घोषणापत्रमा समावेश गरेका विषयलाई नै प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको बताए।
देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई हाम्रो यो डिस्क्रेसन ओरिएन्टेड ब्युरोक्रेसी, रेगुलेटरीको यो करकापले गर्दाखेरि इमान्दारपूर्वक उद्यम व्यवसाय गर्छु भन्नलाई लगभग असम्भव बनाइदिएको छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटलाई सुधारको प्रस्थान बिन्दुको रूपमा ल्याउनु आवश्यक रहेको बताए। उनले सरकारको थायित्वलाई मुलुकका विकास र यस मार्फत सबै क्षेत्रमा थायित्व प्रदान गर्ने अवसरका रूपमा सदुपयोग गर्न आग्रह गरे।
दिगो सुशासनका लागि दुई उपाय अवलम्बन चाहिँ गर्न सकिन्छ। पहिलो, प्राविधिकको उच्चतम प्रयोग। अहिले आर्टिफिसियल इन्टेलिजेन्स संसारको स्वरूप नै परिवर्तन चाहिँ गर्ने गरी विकास भइरहेको चाहिँ छ। हामी सामान्य सुधारको माग गरिरहेका चाहिँ छौँ। हामी चाहिरहेका छौँ कि नागरिक एपबाट व्यवसाय दर्तादेखि सम्पूर्ण चाहिँ काम गर्न चाहिँ सकियोस्, त्यसतर्फ सरकारले पहल गरोस्।
त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अहिलेको अवस्थालाई अवसरका रूपमा लिनुपर्ने बताउँदै स्थिर सरकारबाट नीतिगत स्थिरता आउने विश्वास व्यक्त गरे। महासंघको 73 सदस्यीय नयाँ कार्यसमितिका लागि कुल 137 जनाले उम्मेदवारी दर्ता गराएका छन्। देशभरका 2153 जना मतदाताले यस निर्वाचनमा भाग लिनेछन्। वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र विभिन्न समूहका सदस्य पदका लागि व्यवसायीहरूले प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। अबको पालो कृषि खबर। पछिल्लो समयमा गुल्मीमा कफीको उत्पादन घट्दै गएको भन्दै जिल्लामा कफीको उत्पादन र यसको व्यवसायीकरणमा जोड दिनुपर्ने बताइएको छ। रुरु क्षेत्र गाउँपालिका अध्यक्ष यदु गेवालीले गुल्मीलाई कफीको व्यावसायिक उत्पादन, प्रशोधन र बजारीकरणसँग जोड्नको लागि नीति, कार्यक्रम र बजेटबीच स्पष्ट तालमेल आवश्यक रहेको बताएका छन्। पछिल्लो समयमा जिल्लामा कफी उत्पादन घट्दो क्रममा रहेको उल्लेख गर्दै गेवालीले गुल्मीमा कफीको इतिहास जोगाउन स्थानीय तहले थप प्रभावकारी योजना अघि सार्नुपर्ने बताए।
बनाउने।
कफीलाई कसरी व्यवसायिक गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ नीति, कार्यक्रम र बजेटको तारतम्यता मिलाएर अब हामी अगाडि जान सकेनौँ भने यो हाम्रो एउटा नारामा मात्रै सीमित हुन्छ। कफीको जिल्ला गुल्मी भन्ने चाहिँ त्यो नारामा मात्रै सीमित हुन्छ। त्यस कारणले अब हामीले नारामा मात्रै सीमित गर्ने कि साँच्चीकै हामीले कफी बगैँचाहरू बनाएर एउटा त्यो कृषि टुरिज्मदेखि लिएर हैन, कफीको टुरिज्मदेखि लिएर अन्य सेक्टरमा समेत आयार्जनमा समेत हामी चाहिँ राम्रोसँग काम गर्ने त्यो हाम्रो अगाडि एउटा ठुलो चुनौतीको विषय छ।
यसैबीच रुरु क्षेत्र गाउँपालिका 4 स्थित कफी अनुसन्धान कार्यक्रम परिसर सञ्चालन गरिएको कफी उत्पादन, प्राथमिक प्रशोधन, भण्डारण तथा बजारीकरण सम्बन्धी 3 दिने तालिम दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चीनको हाइनान ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण जितेका छन्। भेजन तामाङले व्यक्तिगत पुम्सेको 19 वर्ष मुनि उमेर समूहमा र 49 केजी तौल समूहमा गरी 2 स्वर्ण पदक जितेका छन्। यस्तै आयुष बोहराले पनि स्वर्णसहित काँस्य पदक हात पारेका छन्। ब्रेकिङ इभेन्टमा स्वर्ण जितेका आयुष व्यक्तिगत पुम्सेमा भने काँस्यमा सीमित भए। सन्दीप बस्नेतले पनि ब्रेकिङमा स्वर्ण पदक हात पारे। प्रतियोगिता मे 2 देखि 4 तारिकसम्म चीनको सान्यामा भएको थियो। अबको पालो खास खास खबर। पोखरा महानगरपालिकाले अतिक्रमित संरचना हटाउन 35 दिनको सूचना जारी गरेको छ। पृथ्वी चोक बस पार्कका लागि छुट्याइएको जग्गामा दशकौंदेखि बसोबास गरिरहेका सुकुम्बासीलाई हटाउन महानगर कार्यपालिकाले 35 दिने सूचना निकालेको हो। शेयर बजारमा लगातार चौथो कारोबारको दिन पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 34.63 अङ्क घटेर 2704 अङ्क कायम भएको हो। सर्वोच्च अदालतले व्यवसायी दीपक भट्टलाई बन्दी सहित उपस्थित गराउन आदेश दिएको छ। भट्टकी श्रीमती आयुष्मा नेपालले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गर्दै बन्दीलाई समेत उपस्थित गराउन आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 रुपियाँ घुससहित पक्राउ परेका रौतहट जिल्ला अदालतका डिठा लव कुमार सिंह विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा सिंहले अदालतको फैसला अनुसार हुनुपर्ने काममा विभिन्न बहाना बनाई दुःख हैरानी दिएको र मोलमोलाई गरी घुस लिएको पुष्टि भएको आयोगले जनाएको छ। नेपाली बजारमा सुनको भाव आज सामान्य घटेको छ। सुनको भाव तोलामा 300 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुन तोलामा 300 रुपैयाँले घटेर 2,94,800 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा मौसमी वायुको प्रभाव रहेको छ। आज राति कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली तथा पहाडी क्षेत्रका केही स्थान र देशका बाँकी क्षेत्रमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
News at 7.